सुदूरपश्चिममा विद्युतीय सवारीप्रतिको आकर्षण बढिरहेका बेला धनगढीमा टिभीएसको नयाँ तीनपाङ्ग्रे विद्युतीय अटो टिभिएस किङ इभी म्याक्स सार्वजनिक गरिएको छ। धनगढी चौरामा रहेको टिभीएस तीनपाङ्ग्रे अथोराइज डिलरको सोरुममा शुक्रबार आयोजित भव्य समारोहबीच सेतो र निलो रङमा उपलब्ध इभी अटोको औपचारिक उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै डिलर सञ्चालक वासुदेव कडायतले नयाँ इभी अटो आधुनिक प्रविधियुक्त, उच्च क्षमतायुक्त तथा यात्रु तथा चालक दुवैका लागि सहज रहेको बताए। उनले अटो फुल चार्ज हुन जम्मा 2 घण्टा 15 मिनट लाग्ने जानकारी दिए। उनका अनुसार अटोमा 9.2 किलोवाट पावर, ब्याट्री क्षमता तथा 11 किलोवाट पिक our रहेको छ। एकपटक फुल चार्ज गर्दा 179 किलोमिटरसम्म चल्ने क्षमता रहेको अटो प्रति घण्टा 60 किलोमिटरसम्मको गति लिन सक्ने उनले बताए। कडायतले अटोले 0देखि 30 किलोमिटर प्रति घण्टाको गति केवल 3.7 सेकेन्डमै लिन सक्ने उल्लेख गर्दै यसमा उच्च क्षमताको motor, motor controller, telematics, wiring harness लगायत मुख्य पाटपूर्जामा 6 वर्षसम्मको वारेन्टी उपलब्ध गराइएको जानकारी दिए। उनले ग्राहकलाई घरमै चार्ज गर्ने सुविधा उपलब्ध गराइएको समेत बताए। अटोको मूल्य 8,50,000 रुपैयाँ तोकिएको छ। हाल खरिद गर्ने ग्राहकलाई वासिङ मेसिन उपहार दिने विशेष योजना समेत ल्याइएको उनले बताए। अहिले पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको अवस्थामा इभी अटोले व्यवसायीलाई खर्च बचत गर्न ठूलो सहयोग पुग्छ, कडायतले भने।
यो चाहिँ आज चाहिँ हाम्रो तीन पाङ्ग्रे टिभीएसमा चाहिँ इलेक्ट्रिक भेहिकल लन्चिङ प्रोग्राम भएको रहेको हो र यसले चाहिँ अहिले नयाँ कम्पनीले चाहिँ टिभीएसको नयाँ इलेक्ट्रिक भेहिकल बजारमा लन्च गर्दै गर्दाखेरि यसमा चाहिँ ग्राहकहरूले चाहिँ धेरै बेनिफिटहरू छ। ग्राहकहरूले पाउने पेट्रोलमा जुन खर्च भइरहेको छ त्यो चाहिँ कम कम हुन्छ, कमाइ चाहिँ राम्रो छ र ग्राउन्ड क्लियरेन्सदेखि लिएर धेरै कुराहरू यसमा राम्रो छ। 180 किलोमिटरको चाहिँ फुल रेन्जमा चाहिँ तपाईँको यो गाडी चाहिँ गुड्छ र यो चाहिँ तपाईँको 2 घन्टा 15 मिनटमा गाडीको चाहिँ फुल चार्ज गर्न सकिन्छ र घरमै चार्ज गर्न सकिन्छ। र त्यो सँगसँगै हामीले चाहिँ ग्राहकलाई के सुविधा दिएका छौँ भने घरमै हामी गाडी किन्ने पश्चात चाहिँ घरमै हामी चाहिँ चार्जिङ चाहिँ आफै गएर चाहिँ चार्जिङ स्टेसन जोडेर आउने चाहिँ हामीले त्यस्तो व्यवस्थापन कम्पनीले गरिदिएको छ। र अरू गाडीको तुलनामा चाहिँ गाडी एकदम हाइट र बस्न चाहिँ पछाडिको सिट पनि धेरै कम्फर्टेबल, फ्लेट किसिमको र आरामदायी किसिमको चाहिँ टिभीएसको चाहिँ तीन पाङ्ग्रे इभी चाहिँ रहेको छ। यसको प्राइस चाहिँ हजुरको 8,25,000 छ। अहिले त्यसमा चाहिँ वासिङ मेसिन चाहिँ प्राइस रहेको छ। वासिङ मेसिन चाहिँ हामी एउटा गाडी खरिद गर्दाखेरि एउटा वासिङ मेसिन चाहिँ दिन्छौँ। अहिलेको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलको चाहिँ डिजल पेट्रोलको जुन बेला पनि भाउ बढ्ने घट्ने भइराखेको हुन्छ। यो अवस्थामा चाहिँ इभी गाडी लिएर तपाईँ आफ्नो व्यवसाय गर्नुहुन्छ भनेपछि तपाईँलाई पेट्रोल डिजल बढेको घटेकोसितको सरोकारको विषय पनि भएन। आफ्नै घरमा चार्ज गर्न मिल्यो र आफ्नै घरमा चार्ज गरेर जुनसुकै बेला पनि तपाईँ चलाउन सक्नुहुन्छ। दिनमा तपाईँले खाना खाने टाइममा पनि 1 घन्टा घर गएर चार्ज गर्नु हो भने फेरि दिनभरि चलाउन पाइयो र राति चलाउँदाखेरि पनि यसको चाहिँ लाइटहरू पनि धेरै राम्रो छ रातिको लागि।
कार्यक्रम उद्घाटन गर्दै कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर राज ओझाले विद्युतीय सवारी साधन अहिलेको आवश्यकता र भविष्यको अनिवार्यता भएको बताए। इभी पछिल्लो समयको बढ्दो माग हो, यसलाई नकार्न सकिँदैन।
त तपाईँहरूको पनि चलिआएन। जस लिन चाहनुहुन्छ कि कमाइ र जस दुवै तपाईँहरूले पाउँदै हुनुहुन्छ।
वातावरण संरक्षण र आर्थिक बचत दुवैका हिसाबले यसको महत्त्व बढ्दै गएको छ, उनले भने।
काम चाहिँ कमैपर्छ।
किनभने 6 वर्षको वारेन्टी देख्नु भएको छ, 6 वर्षको वारेन्टी र एउटा प्राइजमा पनि नेगोसिएसन गरेर तपाईँहरूले जेन्युन प्राइज उहाँहरूसँग लिनुभयो भने फ्युचरको लागि राम्रो छ र यसले चाहिँ प्रदूषणलाई पनि कम गर्छ। इभीले पेट्रोलभन्दा डिजलभन्दा प्रदूषणलाई पनि नियन्त्रण गर्ने भएको हुँदा हामीले हाम्रा सहरलाई अझै व्यवस्थित राम्रो कसरी बनाउन सक्छौँ, कसरी सफा सुग्घर राख्न सक्छौँ भन्ने हो। र अर्को महत्त्वपूर्ण कुरा, म सबै यहाँ अटो सञ्चालक साथीहरू पनि भएको हुँदा एउटा कुरा के छ भने अब 6 लेन रोड बनेको छ, धनगढीका रोडहरू अपग्रेडिङ हुने क्रमहरू छ, तर तपाईँहरूले कमसेकम मिनिमम ट्राफिकका पार्टहरूमा चाहिँ कसरी यो चलाउँदाखेरि हामीले कुन लेनबाट चलाउने, कसरी चलाउने, कसरी न्यूनतम दुर्घटना हुनबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउने, यी कुराहरू पनि त्यत्तिकै जानकारी लिनुपर्नेछ। त्यसरी अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु। र आज यो दुईटा नयाँ प्रोडक्ट लन्च गर्नुभएकोमा म यसका सञ्चालकज्यूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै उहाँको व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
कार्यक्रममा टिभीएस जगदम्बा मोटर्सका 3 wheeler business head Hari Neupane, UML Kailali अध्यक्ष तथा व्यवसायी यज्ञ ढुङ्गाना, विभिन्न क्षेत्रका व्यवसायी, अटो व्यवसायी, चालक तथा पत्रकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। दिव्या मोबाइल ग्यालरी, चौराहा, Dhangadhi. Samsung, Redmi, Oppo, Vivo, iPhone, OnePlus, Realme, Tecno mobile, Honor, Infinix, Nokia, Divya mobile gallery, Chauraha, Dhangadhi.